अरे नानी स्विमिङ पुल गएको हो। अनि स्विमिङको लागि के के सामान ल्याउनु भएको छ? चस्मा मात्रै छ, अनि अरू चाहिँ किन्नु पर्यो? ए ओके, हामी स्विमिङ गएको हो। आज छोरालाई लगेर हामी स्विमिङ गएको नि नानी। यस,
ए साना कता जानु भएको?
हामी गएको स्विमिङ। वाउ,
फाइनली हामी कहाँ पुग्यौँ? स्विमिङमा आइपुग्यौँ।
नानी नानी त्यसो नगर्नु है, मुखभित्र पानी पस्छ नानी। ल हो, त्यसै गर्नु नानी, उता हो भाइ जस्तै। ल के भयो? भयो भयो, 4 भइसक्यो।
पुरा कस्तो खालको यो फुर्केर बोल्दैछ अहिले, नत्र उसलाई छिटो छिटो उफ्रा। चढ्न सकिन।
हामी चाहिँ अनि स्विमिङ गरियो। त्यस पछाडि चाहिँ लेभल अप भन्ने एकदम धरानको फेमस ठाउँमा हामी पुग्यौँ है। अनि मेरो छोरालाई त्यहाँ घुमाएँ। अनि त्यस पछाडि स्लो मोसनमा भिडियो गरेँ, यसो खाजासाजा खाइयो। स्विमिङ गरेपछि फेरि भोक लाग्छ क्या एकदमै। अनि त्यही भएर स्विमिङ गरियो। त्यस पछाडि लेभल अप रेस्टुरेन्टमा गएर हामीले खाजासाजाको व्यवस्था गरियो। अनि त्यस पछाडि मेरो छोरालाई बिस्तारै फोटोसोटो क्लिक गर्दै गर्दै होइन, अब टपमा पुर्याएर मैले चाहिँ तलैबाट यो पुरा भिडियो सिडियो बनाएँ, फोटोसोटो खिचेँ। अनि त्यस पछाडि मेरो अनि माथिको स्टेपमा गएर चाहिँ मेरो छोरालाई स्लो मोसनमा भिडियो बनाइदिएँ। त्यहाँ चाहिँ एकदमै अब धरानभरिको अब धरान हुन्छ नि, वरिपरि हेर्दा सबै तल्लो स्टेपमा ठ्याक्क धरानै धरान देखिन्छ क्या। अनि त्यसमा मेरो छोरालाई त्यहाँदेखि मैले दृश्यहरू जतासुकै छोरालाई देखाएँ। क्लक टावर पनि ठ्याक्क विपरीत साइडमा छ, अनि त्योहरू मेरो छोरालाई देखाएँ। त्यस पछाडि त क्लक टावरमा जाने कि जाने भन्नुहुन्छ छोरा त। त्यसपछि क्लक टावर पनि लगेँ मैले। अनि लाँदै लाँदै अनि त्यहाँदेखि त्यो दिन त त्यतिकै बित्यो। त्यस पछाडि अर्को दिन जाने भाटभटेनी जाने हो छ्यामा म भन्नुभयो। अनि म लिफ्टमा चढ्ने हो भन्नुभयो। अनि सर लु ठिकै छ नि त, छोराको खुसी नै आमा बाउको खुसी हो होइन। त्यही भएर मैले मेरो छोरालाई चाहिँ, मेरो दिदीको छोरा हो तर अब आफ्नै जस्तो गरेर गरेको छु नि त मैले नानीलाई। अनि त्यही भएर अनि म त अनि छोराको खुसी नै हाम्रो खुसी हो भनेर मैले चाहिँ अनि उहाँले भने बापत लगेँ क्या, भने जसरी नै मैले भाटभटेनी लगेँ। लिफ्टमा चढ्ने भन्नुभयो, लिफ्टमा पनि चढेँ, तर सपिङ चाहिँ केही गरेनौँ है, किनकि अघिल्लो दिनै गरिसक्नु भएको थियो मेरो छोराले।
छोरा, आज लास्ट डे नि तपाईँको यहाँ धरान बस्ने हो?
अनि त्यस पछाडि अहिले चाहिँ छ्यामा म केही माग्दिनँ, घुम्ने मात्रै हो, वरिपरि हेर्ने मात्रै हो, के के सामान छ मात्र भन्नुभएको थियो र जानकारी जस्तै तरिकाले हामीले गरियो है।
अनि अब लास्ट दिनमा कुन ठाउँ आउनुभयो सानो? कुन ठाउँ आउनुभयो लास्ट दिनमा? कता हो? ओके ल, हामी ओसो पार्क आयौँ। तर कस्तो हिँड्ने ठाउँ छ नि छोरा, सासै बडो हो मेरो त, तपाईँको बडो? मेरो पनि बडो हो। ल आउनु त छोरा यता। वाउ धरान, वाउ धरानमा आइपुग्यौँ हामी हो। यता आउनु न छोरा यता।
झलक्क यहाँ क्लिकमा आउँ न हौ, यसो पर्दामा आउँ न हौ नानी। पर्दामा आउनु मन लाग्दैन? भिडियो हेर्नु। हो हेलो गर्नु छोरा। मी हेलो त्यो नानी। ओके, बाटो चाहिँ अप्ठ्यारो छ हौ नानी नि।
हो।
आया
अति नै ल ल।
नानी नानी नानी, त्यसो छोरा त्यसो गर्नु हुँदैन है नानी। ल आउनु छोरा, बिस्तारै आउनु नानी। अरे बा, हेलो भन्नु नानी, हेलो भन्नु। अनि पोच हान्नु सानो। वा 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 वा।
सन्चै बहिनी।
ए हजुर, अँ ए सेवा है सेवा दिदी। नानीलाई घुमाउनु लिएको क्या अनि खै अनि यस्तो यस्तो घुम्यो त हौ नानी। अनि ल नानी, अब कता जानुभएको तपाईँ? दमक जानुभएको नि? आज लामो धरान नानीको हामी दमक जाँदैछौँ, छोराको घरतिर जाँदैछौँ। नानी बस चढ्यो होइन, बस चढ्यो होइन, बसमा चढ्यौँ होइन, अब हामी घर गएको नि। ठ्याक्क ठ्याक्क। खै अचार ठिकै है, अचार ठिकै हुन्छ।